NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
27 दिनदेखि जारी शिक्षकहरूको सडक प्रदर्शनमा पूर्व प्रधानमन्त्रीहरूको ऐक्यबद्धता। शिक्षकहरूको आन्दोलनमा सरकारले दमन गरेको नेकपा माओवादी केन्द्रको आरोप। आर्थिक वर्ष 2082-83 को बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने नेपाली कंग्रेसको दावी। व्यापार व्यवसायबाट निजी क्षेत्रबाटै हुनुपर्नेमा कंग्रेस सभापति शेरबहादुर देउवाको जोड। अर्धनग्न भएर काठमाडौँको माइती घरमा सहकारी पीडितहरूको प्रदर्शन। हाम्रो आन्दोलन रहर नभई बाध्यता हो, धैर्यतालाई कमजोर नठान भन्दै नाराबाजी। सगरमाथा संवादका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बढाए सक्रियता। आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना हुने। स्वास्थ्य सहायता तथा राहत कार्यक्रमलाई एकीकृत गरेर व्यवस्थापन गरिने स्वास्थ्य मन्त्रीको भनाई। डुब्न लागेको स्वास्थ्य बिमालाई उतार्न सुरक्षित कोष निर्माण हुने गरी विकास गर्नुपर्ने धारणा। सरकारले आन्दोलनरत समूहमाथि दमन र शक्ति प्रदर्शन गरिरहेको रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको आरोप। आन्दोलनमा घाइते भएका शिक्षकहरूको उपचार सरकारले गर्नुपर्ने माग। शिक्षक आन्दोलनमा प्रहरी र शिक्षक दुवैतर्फबाट बल प्रयोग हुनु दुखद र लाजास्पद रहेको सांसद वीरेन्द्र प्रसाद बडुको भनाई। सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नुपर्नेमा बडुको जोड। एमाले सांसद सूर्यबहादुर थापाद्वारा शिक्षा विधेयकबारे शिक्षा मन्त्री रघुजी पन्तको जवाफ माग। शिक्षा विधेयक अधिवेशनबाट टुङ्ग्याउन तत्पर छौँ भन्ने कुरा शिक्षा मन्त्रीले जानकारी गराउनु पर्ने उल्लेख। गोर्खामा चट्याङ लागेर एकजनाको मृत्यु। मृतक लखन गाउँपालिका 1 का 42 वर्षीय राजु खनाल भएको प्रहरीद्वारा जानकारी। 4 महिनापछि यारी नाका भन्सार कार्यालय सञ्चालनमा। यातायात सेवा सञ्चालनमा आए तक्लोकोटबाट पनि सामान आयात पुनः सुरु हुने। मधेसवादी राजनीतिक दलहरू एक हुनुपर्ने सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। मधेसको नाममा र मधेसी शक्तिहरूको नाममा आफूहरूले धेरै चोट सहनु परेको उल्लेख। विद्युत आपूर्तिमा कुनै समस्या नरहेको र लोड सेडिङ नहुने विद्युत प्राधिकरणको स्पष्टोक्ति। विद्युत आयातमा चुनौती भए पनि ग्राहकलाई र उद्योगलाई 24 घण्टा विद्युत आपूर्ति गरिँदै आएको दावी। सोमबार सुनको मूल्य तोलामा 1400 रुपैयाँले घट्यो। प्रति तोला 1,88,300 रुपैयाँमा कारोबार हुँदै। क्यानाडाको भ्यानकुभर भिडमा कार ठोकिएर भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 11 पुग्यो। घटनामा संलग्न 30 वर्षीय संदिग्ध पक्राउ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच खेल हुने। खेल जयपुरमा बेलुकी 7:45 बजे सुरु हुने।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।